देशमा गुणस्तरीय शिक्षा र रोजगारी नपाएर लाखौं युवा शिक्षा र रोजगारीका लागि दैनिक हजारौंको संख्यामा विदेशिएका छन्। उद्योग कल कारखाना बन्द हुने अवस्थामा पुगेका छन्। खाडी मुलुकहरू र विकासोन्मुख देशहरूले नेपालको ऊर्जावान युवाहरूलाई साथ लिएर विश्वचकित बनाउने प्रगति गरेका छन्, विकास गरेका छन्, आर्थिक रूपमा ठूलो फड्को मारेका छन्। तर सत्ता स्वार्थमा मात्र सीमित हुने हाम्रो नेतृत्वले केवल आफ्नो दुनो सोझ्याउने बाहेक केही गरेका छैनन्। रेमिट्यान्सको बढ्दो ग्राफलाई देखाउँदै विदेशी मुद्रा सञ्चित बढेको गफ लगाउँछन्। भ्रष्टाचार बढ्दो छ, भ्रष्टाचार नियन्त्रण गर्ने निकाय निकम्मा जस्ता भएका छन्। कुशासनको नाङ्गो नाच नेपाली राजनीतिमा खुल्लम खुल्ला हुने गरेको छ। एउटा भ्रष्टलाई जोगाउन सत्ताको गठबन्धन फेरिन्छ, तर जनताको विषयलाई यिनीहरूले कहिल्यै पोल्दैन। चुनाव ताका जनतालाई नै सर्वसर्वा र भगवान मान्नेहरू चुनावपछि तिनै जनतालाई देखिसहँदैनन्। चुनावको समयमा किसानको खेतमै पुगेर खाजा खाएको नाटक गर्नेहरू पछि त्यही किसानले उत्पादन गरेको अन्नले बजार नपाउँदा चुइक्क बोल्दैनन्। तर राजनीति भागभण्डा र सत्ता पक्ष र प्रतिपक्षको सामान्य छलफलमा पनि पाखुरा सुर्कन्छन्। जनतामा यही कारण असन्तुष्टिको ग्राफ यसरी बढिरहेको छ कि त्यो कुनै बेला विस्फोट नहोला भन्न सकिन्न। राजावादीहरू पछिल्लो समय सक्रिय हुनु पछाडिको मुख्य कारण यिनी नेताहरूको व्यवहार पनि हो। तर पनि यी नेताहरू सुध्रिने प्रयास पनि गर्न चाहेका छैनन्, बरु उल्टै अर्को आन्दोलनलाई दमन गर्न कार्यकर्ता उतार्ने तयारी गरेका छन्। आजको स्पेस अपरेसनमा राजावादी सक्रिय हुनुको पछाडि यहाँका राजनीतिक र नेताहरूको भूमिका के हो भन्ने विषयमा केन्द्रित हुनेछौँ। नमस्कार, यो हो स्पेस अपरेसन, म डेभिड पाण्डे। जनताको बलिदानले देशमा पञ्चायती निरङ्कुश व्यवस्था अन्त्य गरी 2047 सालमा बहुदलीय व्यवस्था पुनर्स्थापना भयो। त्यो समय बितेको पनि 34 वर्ष भएछ। समय बित्दै जाँदा जनता जहाँको त्यही भयो, बरु खाडी भासियो तर जीवनशैली फेरिएन। 34 वर्षमा 30 पटक सरकार फेरियो, नेता र मन्त्रीको घाँस बाँस र कपास नै फेरियो, तर जनता भने एक छाक घाँसको लागि देश छाड्नुपर्ने बाध्यता बन्यो। यही असन्तुष्टिका कारण कैयौँ जनतामा गणतन्त्रभन्दा राजतन्त्र नै ठिक थियो कि वा हुन्थ्यो कि भन्ने खालको दुविधा पैदा भएको छ। अझै गत फागुन 7 गते पूर्व राजा ज्ञानेन्द्र शाहले अब समय आएको र आफूलाई साथ दिन जनतालाई आह्वान गरेपछि त्यो जमात बढ्दै गएको छ। फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदै गर्दा ज्ञानेन्द्र शाहलाई स्वागत गर्न पुगेको भिड देखेर गणतन्त्रवादीहरूको सातो उडेको देखिन्छ। किनभने त्यसपछि तत्काल नै यहाँ शीर्ष दलहरू र शीर्ष नेतृत्वहरूको छटपटाहट, उनीहरूको गतिविधि र उनीहरूको भाषणमा प्रष्ट देखिन्थ्यो। भिड देखेर उचालिएका राजावादीहरू पनि यो व्यवस्था विरुद्ध नै प्रदर्शनको तयारीमा जुटेका छन्। 15 गते राजधानीमै उनीहरू विशाल आन्दोलनको तयारी गरिरहेका छन्। यता गणतन्त्रवादीहरू पनि एकाएक सलबलाउन थालेका छन्। कतै व्यवस्था नै गुम्ने पो हो कि भन्ने डर उनीहरूमा देखिन्छ।
81 साल फागुन 7 गते राजा वीरेन्द्र ज्ञानेन्द्रले, पूर्व राजा ज्ञानेन्द्रले जुन प्रकारको अभिव्यक्ति दिए, अब तपाईँहरू जनताहरूले मलाई साथ दिने बेला भएको छ भन्दा बित्तिकै त्यसले के सन्देश दियो भने राजनीतिक रूपमा पनि परिवर्तनको आवश्यकता छ। त्यहाँ राजा सक्रिय हुँदैछ, म पूर्व राजा सक्रिय हुँदैछ, त्यहाँ जनताको साथ चाहिन्छ। यो राजनीतिक व्यवस्था, अहिलेको गणतान्त्रिक व्यवस्था चाहिँ उपयुक्त भएन भन्ने खालको सङ्केत गर्न खोजियो। त्यसले मूल राजनीतिक दलहरू खास गरी काङ्ग्रेस, एमाले र माओवादीलाई दुईवटा कुराको असर, एउटा व्यवस्थाप्रतिको चिन्ता देखाइदियो बाहिर, अर्को आफू जुन प्रकारले अलोकप्रिय बन्दै गयो जनताबाट, त्यो अलोकप्रियताको बिचमा कतै साँच्चीकै राजाले को सक्रियताले परिवर्तन, राजनीतिक परिवर्तन पनि गुम्ने हो कि भन्ने आशंका पैदा भयो।
यही डरका कारण सत्तामा भएका दलहरू होस् वा प्रतिपक्षमै रहेका दल किन नहुन्, उनीहरू पनि प्रति आन्दोलनको तयारीमा छन्। एमाले वडा वडामा कार्यक्रम गर्दा समाजवादी मोर्चाले राजावादीले प्रदर्शन गर्ने दिन 15 गते नै प्रदर्शन गर्ने भएका छन्। राजावादीको सक्रियता बढिरहेका बेला नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका दलहरू पनि एकै ठाउँमा उभिएका छन्। एमाले तारन्तार बैठक डाकिरहेको छ। हरेक नेताले पूर्व राजा ज्ञानेन्द्रलाई चेतावनी दिइरहेका छन्।
अगाडि बढ्नुपर्दछ, पछाडि ब्याक गियर लगाउने होइन। ब्याक गियर भनेको त कहिले कहिले एकछिनका लागि यसो गाडी मोड्न घुम्ती पुगेन भने ब्याक गियर लगाउने हो। हाइवेमा ब्याक गियर लगाइँदैन, डेमोक्रेसी is a highway, यसमा ब्याक गियर लगाइँदैन, यसमा अगाडि बढाइन्छ।
यता प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा पनि छटपटाहट देखिन्छ। माओवादी त हुलाकी राजमार्ग केन्द्रित अभियान नै छाडेर राजधानी फर्किन बाध्य भएको थियो। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डदेखि अन्य नेताहरूले राज संस्थाको विषयमा कडा टिप्पणी गरिरहेका छन्।
पहिलेका राजा महाराजाहरू जसलाई इतिहासको विषय बनाइसकेको छ नेपाली जनताले, नेपालले, नेपालको संविधानले, फेरि अर्को मूर्खता नगरियोस्, त्यसो भयो भने त्यसले निकै ठुलो मूल्य चुकाउनु पर्ने स्थिति आउन सक्छ।
राजावादीको सक्रियताको विषयमा धेरै नखुलेको काङ्ग्रेसले पनि आन्तरिक रूपमा रक्षात्मक बन्न विभिन्न रणनीति तयार गरेको बुझिन्छ। सभापति शेरबहादुर देउवा लगायतका नेताले पूर्व राजा ज्ञानेन्द्रको विषयमा कडा टिप्पणी गर्ने गरेका छन्।
हामीले राजतन्त्रलाई विस्थापित गरेर गणतन्त्र लिएर आएका छौँ र गणतन्त्रको विकल्प गणतन्त्र नै हो, राजतन्त्र होइन। र केही चाहिँ अब अहिले चाहिँ जुन चाहिँ 17 वर्ष गणतन्त्र आएपछि पनि केही काम भएन, गणतन्त्रले चाहिँ खास जनताको चाहिँ अपेक्षाकृत काम गर्न सकेन भन्ने एउटा व्यापक गुनासो छ। त्यो गुनासोकोलाई चाहिँ करेक्सन गर्नका लागि यी कुराहरू आवाज आएको हो। साँच्चै नै राजतन्त्र यो मुलुकमा आउँदैन, त्यो सम्भव छैन।
यिनीहरूले आज जे जस्तो भाषण गरे पनि अहिलेको समाज भड्किने अवस्था आउनुमा आफै दोषी छन्। नयाँ नेपालको नाममा गणतन्त्र त आयो, तर गणतन्त्र आएको 16 वर्ष बित्दा पनि जनताले अपेक्षा गरेअनुसार आधारभूत आवश्यकता पनि पूरा हुन सकेन। अहिले जनताले यसरी आक्रोश पोख्नुको पछाडि धेरै कारण छन्। एकपटक यिनीहरूको हाउभाउ हेरौँ त कसरी जनता बिर्सिएका छन्।
युवाहरूदेखि लिएर सम्पूर्ण मान्छेहरू एकदम निराश छन्।
अब देश चाहिँ यी नेताहरूले बोलाउने जस्तो लाग्दैन।
राजनीतिक दलहरूले, नेताहरूले चाहिँ पहिला चाहिँ भ्रष्टाचार इन गर्नको लागि चाहिँ निर्वाचनको जुन हाम्रो खर्च छ त्यहाँबाट जानुपर्छ कि।
राजनीतिक कुरा गर्नलाई, राजनीतिक पत्रपत्रिका हेर्नलाई त्यो मनै लाग्न छोड्यो, त्यो हेर्नै छोडियो।
2007 को प्रजातन्त्र स्थापना, त्यसपछि भएका विभिन्न राजनीतिक परिवर्तन होस् वा 2047 मा प्रजातन्त्रको पुनर्स्थापना हुँदै अहिले चलिरहेको सङ्घीय गणतन्त्रात्मक शासन व्यवस्था, हरेक समयको परिवर्तन ल्याउन जनता नै सडकमा आए, जनताले नै गोली बारुद खाए, जनताले नै ज्यानसम्मको बलिदानी दिए। हरेक पटक आफ्नो जीवनशैलीमा परिवर्तन हुन्छ कि भन्दै ज्यानको बलिदानी दिएकाहरूको अवस्था अझै उस्तै छ। तर बलिदानी दिन उस्काउनेहरू, शासक विरुद्ध लड्न पठाउनेहरूको जीवनशैली भने अपत्यारिलो तरिकाबाट परिवर्तन भएको छ। चिल्ला र महँगा गाडी, दरबार जस्ता महल यिनीहरूको ब्रान्ड बनेको छ। यसरी हिँड्न र जनताको अगाडि मैहुम भन्ने देखाउन पल्किएकाहरू जनताबाट टाढा र सत्ताको नजिक पुग्न जुनसुकै हरकत गर्न पनि पछि पर्दैनन्। सत्ताको स्वाद चाखिसकेकाहरू बारम्बार त्यही सत्तामा पुग्न राजनीतिको फोहोरो खेल खेलिरहेका छन्। यही क्रममा स्थायी सरकार र स्थायी राजनीतिको भाषण गर्नेहरू नै सरकारलाई अस्थायी बनाउन मरिमेटेर लागिरहेका छन्। 2047मा प्रजातन्त्रको पुनर्स्थापनापछि यो खेल चर्को रूपमा सुरु भयो। एक अर्कालाई धोका दिने, जनतालाई झुक्क्याउने खेलले झन बढी प्रश्रय पायो। जनतामा अहिले राजनीतिप्रतिको चर्को निराशा र आक्रोश देखिन्छ। तर अहिले राजनीतिको फोहोरो खेलको आलोचना गर्नेहरू चुनावको समयमा जनता नभएर कार्यकर्ता बन्छन्। तिनै फोहोरी खेलाडीलाई भोट दिन्छन् र सत्ताको सेरोफेरोमा पुर्याइदिन्छन्। जनताको बलिदानले देशमा पञ्चायती निरङ्कुश व्यवस्था अन्त्य गरी 2047मा बहुदलीय व्यवस्था पुनर्स्थापना गरेको पनि 34 वर्ष बितेछ। समय बित्दै जाँदा जनता जहाँको त्यहीँ भयो, बरु खाडी भासियो, तर जीवनशैली फेरिएन। 34 वर्षमा 30 पटक सरकार फेरिए, नेता र मन्त्रीको गाँस बास र कपास नै फेरियो, तर जनता भने एक छाक गाँसको लागि देश छाड्नुपर्ने बाध्यता बन्यो। देश गरिबीको दुष्चक्रबाट मुक्त हुन सकेन, विकासको सम्भावना भएको देशमा विकासले गति लिन सकेन। हेरौँ कहिले कहिले कस कसले देशको ताला चाबी सम्हाले त। 2047 वैशाख 6 देखि 2048 वैशाख 12 गतेसम्म एक वर्षको अवधि काङ्ग्रेस र वाममोर्चा गठबन्धनबाट कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री। 2048 वैशाख 12 देखि 2051 मङ्सिर 14 गतेसम्म 3 वर्ष 4 महिनाको अवधि काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। 2051 मङ्सिर 14 देखि 2052 भदौ 26 गतेसम्म 9 महिनाको अवधि एमालेबाट मनमोहन अधिकारी प्रधानमन्त्री। 2052 भदौ 26 देखि 2053 फागुन 29 गतेसम्म 1 वर्ष 6 महिनाको अवधि काङ्ग्रेस राप्रपा गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2053 फागुन 29 देखि 2054 असोज 20 गतेसम्म 7 महिनाको अवधि राप्रपा एमाले गठबन्धनबाट लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री। 2054 असोज 20 देखि 2055 वैशाख 2 गतेसम्म 6 महिनाको अवधि काङ्ग्रेस राप्रपा गठबन्धनबाट सूर्यबहादुर थापा प्रधानमन्त्री। 2055 वैशाख 2 देखि 2055 फागुन 6 गतेसम्म 10 महिनाको अवधि काङ्ग्रेस माले गठबन्धनबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री।
2055 फागुन 6 देखि 2056 वैशाख 17 गतेसम्म 4 महिनाको अवधि काङ्ग्रेस एमाले गठबन्धनबाट गिरिजाप्रसाद कोइराला नै प्रधानमन्त्री। 2056 वैशाख 17 देखि 2056 चैत 8 गतेसम्म 10 महिनाको अवधि काङ्ग्रेसबाट कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री। 2056 चैत 8 देखि 2058 साउन 7 गतेसम्म 1 वर्ष 5 महिनाको अवधि काङ्ग्रेसबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। 2058 साउन 7 देखि 2059 असोज 18 गतेसम्म 1 वर्ष 2 महिनाको अवधि काङ्ग्रेसबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2059 असोज 25 देखि 2060 साउन 19 गतेसम्म 9 महिनाको अवधि राप्रपाबाट लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री। 2060 साउन 19 देखि 2061 वैशाख 28 गतेसम्म 9 महिनाको अवधि राप्रपाबाट सूर्यबहादुर थापा प्रधानमन्त्री। 2061 वैशाख 28 देखि 2061 माघ 19 गतेसम्म 9 महिनाको अवधि काङ्ग्रेस प्रजातान्त्रिक र एमाले गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2061 माघ 20 गतेदेखि 2063 वैशाख 14 गतेसम्म 1 वर्ष 3 महिना तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन। 2063 वैशाख 14 देखि 2065 भदौ 6 गतेसम्म 2 वर्ष 4 महिनाको अवधि काङ्ग्रेस एमाले र माओवादी गठबन्धनबाट गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री। 2065 भदौ 6 देखि 2066 वैशाख 11 गतेसम्म 8 महिनाको अवधि माओवादी र मधेसी दलको गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। 2066 जेठ 11 देखि 2067 माघ 22 गतेसम्म 1 वर्ष 8 महिनाको अवधि एमाले काङ्ग्रेस मधेसी राप्रपा लगायतको गठबन्धनबाट माधव कुमार नेपाल प्रधानमन्त्री। 2067 माघ 23 देखि 2068 भदौ 11 गतेसम्म 6 महिनाको अवधि एमाले माओवादी मधेसी गठबन्धनबाट झलनाथ खनाल प्रधानमन्त्री। 2068 भदौ 12 देखि 2069 चैत 1 गतेसम्म 1 वर्ष 6 महिनाको अवधि माओवादी मधेसी एमाले र काङ्ग्रेस गठबन्धनबाट डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री। 2069 चैत 1 देखि 2070 माघ 28 गतेसम्म 10 महिनाको अवधि प्रधान न्यायाधीश खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष। 2070 माघ 28 देखि 2072 असोज 24 गतेसम्म 1 वर्ष 9 महिनाको अवधि काङ्ग्रेस एमाले गठबन्धनबाट सुशील कोइराला प्रधानमन्त्री। 2072 मङ्सिर 28 देखि 2073 साउन 20 गतेसम्म 9 महिनाको अवधि एमाले राप्रपा माओवादी लगायत गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्री। 2073 साउन 20 देखि 2074 असार 12 गतेसम्म 10 महिनाको अवधि माओवादी काङ्ग्रेस राप्रपा लगायत गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। 2074 असार 24 देखि 2074 फागुन 3 गतेसम्म 8 महिनाको अवधि काङ्ग्रेस माओवादी राप्रपा गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2074 फागुन 3 देखि 2078 वैशाख 30 गतेसम्म 3 वर्ष 3 महिनाको अवधि एमाले माओवादी गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्री। 2078 वैशाख 31 देखि 2078 असार 29 गतेसम्म 2 महिनाको अवधि एमालेबाट केपी शर्मा ओली नै प्रधानमन्त्री। 2078 असार 29 देखि 2079 पुस 10 गतेसम्म 1 वर्ष 7 महिना काङ्ग्रेस माओवादी जसपा गठबन्धनबाट शेरबहादुर देउवा प्रधानमन्त्री। 2079 पुस 10 देखि 2081 असार 31 गतेसम्म 1 वर्ष 6 महिनाको अवधि माओवादी काङ्ग्रेस नेकपा एस र माओवादी एमाले रासपा लगायतको दुई गठबन्धनबाट पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री। 2081 असार 31 गतेदेखि अहिलेसम्म काङ्ग्रेस एमाले गठबन्धनबाट केपी शर्मा ओली प्रधानमन्त्री। यो सबै सूची हेर्ने हो भने कोही 4 पटकसम्म प्रधानमन्त्री बनेका छन्। उनीहरू जनताले चाहेर र देशलाई आवश्यक भएर भन्दा पनि आफ्नो राजनीतिक चतुर्याइका कारण प्रधानमन्त्री बन्न सफल रहे, तर देशलाई असफल बनाइरहे। विगत 34 वर्षमा गठन भएका 29 सरकारमध्ये काङ्ग्रेसको नेतृत्वमा 13वटा सरकार 17 वर्ष 7 महिना, एमाले नेतृत्वमा 6वटा सरकार 7 वर्ष 1 महिना, माओवादी नेतृत्वमा 4वटा सरकार 5 वर्ष 6 महिना गठन भई प्रमुख 3 दलको नेतृत्वमा 30 वर्षमा 23वटा सरकार बने। यी 23 सरकारमध्ये कृष्णप्रसाद भट्टराई र मनमोहन अधिकारी नेतृत्वको सरकारका पालामा कुनै पनि विवादास्पद काम भएनन्, तर ती बाहेक अरूको कार्यकाल भने विवादरहित र सम्झन योग्य कार्यकाल बन्न सकेन। संविधानमा नै स्थायी सरकार बनाउनुपर्छ भन्दै केही धारा उपधाराहरू त्यस्ता पनि राखिए, तर तिनै धाराको लुप होल समाउँदै अस्थायी सरकारको अभ्यास गरिएको छ। भ्रष्टाचार र कुशासनका सयौं घटना यो समयमा भए, तर त्यस्ता भ्रष्टाचारका काण्डलाई त्यसै सामसुम पारियो। हामीभन्दा गरिब देशहरूले अर्थतन्त्रमा उल्लेख्य वृद्धि गर्दा हाम्रो मुलुक कछुवा गतिमा अगाडि बढ्यो। यही कारण जनतामा चरम निराशा छ, आक्रोश छ।
देश चाहिँ यी नेताहरूले बोलाउने जस्तो लाग्दैन है, बनाउला जस्तो लाग्दैन। यत्रो 46 सालदेखि यता हेर्दा झन् देशको स्थिति गइगुर्जेकै छ। युवाहरू सब विदेश पलायन भइसके, +2 पढेपछि सबै बाहिर जान्छन् होइन। अहिले ब्याचलर पढाउने यहाँ कलेजहरू नै भइसके होइन। कलेजहरूलाई विद्यार्थी आउनै गाह्रो भयो नेपालमा। भएका जति जनशक्ति सब बाहिर जान लाग्छन्। हामीलाई त निराश छ नि, हामी जस्तो बेरोजगारहरू यसरी बस्नु परिरहेको छ, भुटकुटीमा आएर चिया खानु परिरहेको छ, केही रोजगारको कुनै उयो छैन होइन। हामीलाई निराश छ भनौँ न, यिनप्रति आशै छैन। एउटा बालेन छ, बालेनको आश छ। अब भ्रष्टाचार अब यिनी यस्तै त हो नि, देश जता पनि अब एउटा सिस्टम मिलाएर खाने पहिल्यैदेखि यिनीहरूको उ नै हो। धन नेताहरू धनीका धनी हुन्छन्, जनताहरू चाहिँ एउटा गरिबको गरिबको रेखामुनि नै पऱ्यो के। अब यिनीहरूको यही त हो नि, मिल्दै गठबन्धन जो बनाउँदै खाँदै बनाउँदै खाँदै, कहिले माओवादी कहिले काङ्ग्रेस कहिले एमाले मिलिया छन्। अब काङ्ग्रेस एमाले मिलेपछि रह्यो के देशमा, रह्यो चाहिँ के? यिनीहरूले त्यही मिलेर खानलाई होइन बनाएको गठबन्धन, अब चाहिँ के रह्यो?
कस्तो छ भन्दाखेरिमा चाहिँ मेन सबैभन्दा पहिला चाहिँ देशका चाहिँ जुन हाम्रो चाहिँ राजनीतिक दलहरूले अथवा देश चाहिँ जुन एउटा विकासको मोडेलमा जान पर्ने अथवा जसरी देश एउटा वेमा जान पर्ने हो, त्यसको लागि सबैभन्दा मेन चाहिँ हाम्रो स्टेबल गभर्नमेन्ट अथवा स्थायी सरकार चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण पाटो रहेको छ। 2072 सालभन्दा पहिला जब हाम्रो नेपालमा चाहिँ संविधान लागू भएको थिएन, त्योभन्दा पहिला 9-9 महिनामा सरकार परिवर्तन भए, ल हामी संविधान बनाउनको लागि त्यो गऱ्यौँ भनेर भने। तर जब अहिले हाम्रो चाहिँ 2074 सालपछि स्थानीय तहको निर्वाचन भयो, प्रदेशको भयो, केन्द्रको भयो, तर त्यो भए तापनि अहिले पनि के छ भन्दाखेरिमा चाहिँ एउटा सरकार 6-7 महिना चल्यो, 9 महिना चल्यो, एउटा मन्त्रीले अथवा एउटा निकायले चाहिँ केही काम गर्न खोजिरहेको हुन्छ, तर चाहिँ सरकार परिवर्तन हुँदाखेरि चाहिँ जुन वेमा एउटा मन्त्रालयले काम गर्न पर्ने हो त्यसरी काम गर्न सक्दैन है। अनि अर्को कुरा चाहिँ अहिले जुन हाम्रो प्रदेश भनेको छ, प्रदेश भनेको छ अहिले चाहिँ सङ्घीयता आयो भनेको छ, गाउँ गाउँमा सिंहदरबार भनेको छ, तर प्रदेशलाई अधिकार तपाईँ हेर्नुहुन्छ भने हाम्रो मध्य प्रदेशको अस्ति भर्खरै मात्रै पनि कुरा आयो होइन। अब के छ भन्दाखेरि मुख्यमन्त्रीले चाहिँ प्रहरी प्रशासनलाई चलाउन पाउने कि नपाउने, त्यहाँको चाहिँ सिडिओलाई चलाउने बेला चाहिँ केन्द्र सरकारबाट चाहिँ गृह मन्त्रालयबाट अनुमति ल्याउन पर्ने अवस्थाको सिर्जना भएको छ। भनेपछि प्रदेश दिएर मात्रै चाहिँ सङ्घीयता आउने होइन कि त्यसरी मात्रै डेभलप हुने होइन। जब हामीले प्रदेश बनायौँ, स्थानीय तह बनायौँ, तिनीहरूलाई पनि हामीले अधिकार सम्पन्न बनाएर बल्ल चाहिँ अधिकार सम्पन्न बनाएर त्यसरी चाहिँ हामीले कामकाज गर्न सक्यो भने हाम्रो स्रोतको विनियोजनहरू त्यसरी नै हामीले के छ भन्दाखेरिमा चाहिँ युटिलाइज गर्न सक्यो भने त्यसलाई पनि हामीले गाउँ गाउँमा पुर्याउन सक्ने बल्ल यो सङ्घीयता आएको औचित्य प्राप्ति हुन्छ।
हाम्रो देशको जुन प्रणाली छ होइन, त्यो प्रणाली संसदीय प्रणाली हो। अब त्यसमा विभिन्न दलहरू आएर सरकार बनाउँछन् होइन, उनीहरूको आफ्नो चाहिँ नि जनमत हुन्छ, गणितको कुरा हुन्छ। अब त्यो गणितको चाहिँ एकदम त्यो पावरफुल हुन्छ क्या। अनि गणित अलिकति बिग्रिने बित्तिकै यताउता हुने बित्तिकै सरकारहरू परिवर्तन हुने भइरहन्छन्। अनि हाम्रो देशमा चाहिँ तपाईँ कोएलिसन कल्चर त्यत्रो विकास भएन क्या। जस्तै प्रमुख ठुला पार्टी अथवा मेजर पार्टीहरू मिलेर चाहिँ जोसुकै प्रधानमन्त्री भए पनि एउटा नीतिगत स्थायित्व भन्ने कुरामा चाहिँ उहाँहरू अहिलेका राजनीतिक दलहरू लाग्नु भएन। उहाँहरू चाहिँ आपसमा कम्पिटिसनमा जानुभयो। कम्पिटिसनले गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको यही अस्थिरता, एउटाले चाहिँ नि ऊ गर्दाखेरि सरकार बनाउने, अर्कोले भत्काउने, यही खेलमा चाहिँ नि उहाँहरू आफ्नो स्वार्थ पूर्तिको लागि लाग्नुभयो।
अब मुलुकमा राजनीति चाहिँ सेवा हुनुपर्थ्यो। राजनीति नितान्त पेसाको रूपमा अघि बढेको हुनाले अब यो बढ्ने क्रममै छ। जबसम्म जनतामा चेतना हुँदैन त्यो बेलासम्म सधैँभरि दलका पछाडि र राजनीतिलाई पनि एउटा पुस्तान्तरण जस्तो चलिराखेको हुनाले यो तत्काल अन्त्य हुने सुरुवात भएको छ, समय केही लाग्छ। अहिले त राजनीतिक कुरा गर्नलाई, राजनीतिक पत्रपत्रिका हेर्नलाई त्यो मनै लाग्न छोड्यो, त्यो हेर्नै छोडियो।
यो राजनीतिक अस्थिरताको प्रत्यक्ष असर सुशासनमा मात्र होइन, युवा वर्गदेखि परराष्ट्र मामिला, देशको अर्थतन्त्र, आयात निर्यात, बढ्दो वैदेशिक ऋण लगायतमा परिरहेको छ। परराष्ट्र मामिलामा पञ्चशीलको सिद्धान्त अनुसरण गरेको भन्दै आश्वस्त पार्न खोजिए पनि मित्र राष्ट्रहरूको हेराइमा हामी अझै कमजोर र आफू पर निर्भर देखिएका छौँ। सरकार परिवर्तन पछि मित्र राष्ट्रहरूलाई गरिने व्यवहारले सम्बन्ध सन्तुलित त बनेन नै वैदेशिक लगानी पनि अपेक्षा अनुरूप भित्रिन सकेन। युवाहरू शिक्षा र रोजगारीको लागि विदेशिँदै गर्दा खेतबारी बाँझो छन्, तर फलफुलदेखि तरकारीसम्म आयात गरेर खान बाध्य भएका छौँ। एक वर्षमा 3 खर्ब बढीको त तरकारी मात्र आयात गरिने कहाली लाग्दो तथ्याङ्क छ। 16-17 खर्बको वस्तु तथा सेवा आयात गर्दा 1 खर्बको मात्र निर्यात गर्न सकेका छौँ। राष्ट्रिय जनगणना 2078लाई आधार मान्ने हो भने 21 लाख बढी युवाहरू विदेश गएका छन्, तर वैदेशिक रोजगार विभाग लगायतबाट श्रम स्वीकृति लिनेको सङ्ख्या हेर्ने हो भने यो तथ्याङ्क झन्डै 53 गुणामा युवाहरू विदेश छन्। जुनसुकै सरकार आए पनि देशको ऋण कम हुने भन्दा वार्षिक खर्बौं ऋण थपिँदै गएको छ। न्यायालयमा राजनीतिक हस्तक्षेप बढ्दो छ। राजनीतिक नियुक्तिदेखि नै फैसलासम्ममा राजनीतिक दलहरूले न्यायालयलाई चलाउने दुष्प्रयास गरिरहेका छन्। कैयौँ शासन व्यवस्थाहरू फेरिए तर जनताको अवस्था फेरिएन। यो सबै राजनीतिक उपलब्धि हासिल गर्नुमा अहिलेका राजनीतिक दलहरूको ठूलो योगदान छ।
तर उनीहरूले जे भनेर यो परिवर्तनको लागि जनतालाई लड्न सिकाए, उनीहरू नै ती विषयबाट च्युत भएका छन्। हिजोका शासकलाई सराप्दै र लखेट्दै अहिलेका राजनीतिक दलहरू यो स्थानमा पुगे पनि ती पुराना शासकले गरेको व्यवहारभन्दा खासै फरक व्यवहार देखाएका छैनन्। जनतालाई अझै विश्वास दिलाएका छैनन्। सुशासनको बिउ रोप्ने बेला कुशासनलाई मलजल गरिरहेका छन्। दूरदृष्टिमा कमी देखिएको छ। प्रविधि र विज्ञानले संसारलाई एउटा साँघुरो कोठाभित्र बन्द गर्दै गर्दा हाम्रो देश पनि ती विज्ञान र प्रविधिसँग सँगसँगै हिँड्न सकेको छैन। यी सबै हुनुको पछाडि केवल नेतृत्वको असक्षमता बाहेक केही होइन। यही कारण बलियो भनिएको र विश्वभर नै उत्कृष्ट शासन व्यवस्था भनिएको लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था नै धर्मोर्याएको छ। कति कमजोर खालको जग बनेछ यो गणतन्त्रको। जनताको सङ्घर्षपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना त भयो, तर यसलाई बलियो र प्रभावकारी बनाउने स्पष्ट योजना राजनीतिक पार्टीले बनाएनन्। सामन्तवादी राजतन्त्रको अन्त्यसँगै जनतामा जगाइएको आशा र अपेक्षामाथि पार्टीहरूले निरन्तर धोकाधडी मात्रै दिने काम गरे। यतिसम्म कि राजतन्त्रको अन्त्य भएपछि पार्टी नेतृत्वले आफैलाई राजा बनाउने परिपाटीको विकास गर्दै गए। पार्टी नेतृत्वमा अभिमान, दम्भ र निरङ्कुशता हाबी हुँदै गयो। यही कारण 16 वर्षमै गणतन्त्रको जग हल्लियो। बाँकी सबै जनता जनार्दन। हवस् त, आजलाई स्पेस अपरेसन यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।